दर्शकवृन्द, काठमाडौँवासीलाई खुसीको खबर छ। मेयर बालेन शाहले फेरि अर्को राम्रो काम गरेका छन्। अब
आर्जु कटवाल।
कहाँ पुग्दै हुनुहुन्छ तपाईँ चाहिँ?
इभान्सर।
है, गाडी ट्याक्क ट्राफिक प्रहरीले रोक्यो।
हजुर।
होइन, अघि पछि भए चिट काट्थ्यो होइन, आज काटेको छैन नि?
छैन।
के हुँदै रहेछ?
आज यहाँ अब गाडीले कति मात्रामा धुलो धुवा उडाउँछ।
यो आवश्यकता छ?
एकदमै आवश्यकता छ। उहाँलाई अब धेरै धेरै धन्यवाद। अझ योभन्दा अझै प्रगति गर्दै जानु, योभन्दा राम्रो होस् हाम्रो देश। अरू देशले जस्तो सुकै भए नि अब अरू देशले कति प्रयोग नराम्रो भन्न सक्छ, हाम्रो देशलाई त्योभन्दा उनीहरूले सोच्यो भने राम्रो बनाउन सकौँ।
कामले देखाउनु पर्यो।
हजुर।
अब यो पब्लिक गाडी हो, यो लगायत सबै गाडीहरूमा चेक भइरहेको छ। यो पब्लिक गाडी यसरी रोकियो, अब के हुन्छ त भन्दाखेरि अब यहाँनिर यहाँ मेसिन जडान हुन्छ र यसको प्रदूषण कति बनाइरहेको छ है, यसले वातावरणलाई कतिको प्रदूषित बनाइरहेको छ, मापन हुन्छ। अब यो मेसिन लिएर गए यतापट्टि हेर्नुहोस् है, यो मेसिन लिएर यता गए, अब के हुन्छ, कहाँ जोडिन्छ यो? यहाँ तलपट्टि हेर्न सक्छौँ हामीले। अब यो मेसिन यसरी महानगरको प्रहरी साथी यसरी छिर्नु भएको छ। अब त्यहाँ जडान गर्नुभयो उहाँले, यसको यो प्रदूषणको मात्रा के हो, कति छ भनेर उहाँले जडान गर्नुभयो। भयो होइन? यो
ठिक छ है। हस् हस् हस्, धन्यवाद।
र पक्कै पनि यो पब्लिक गाडीमा यति बेला महानगरपालिकाको टिमले होइन होइन।
कृष्ण पोखरेल।
ए, कहाँ पुग्दै हुनुहुन्छ हजुर?
म ठिमी। एकदम आवश्यकता छ। अझ यो बालेन जस्तो भए चाहिँ म फिर्ता आउँछु भन्ने वातावरण बनेको छ बालेनको नामले पनि।
हो है, त्यस्तै खालको शासकहरू धेरै हुन् देशमा होइन, नेतृत्वमा पुग्नेहरू जसले।
मेरो बच्चा दुइटै बाहिर छन्, तर उनीहरूले के सोचेका छन् भने सबैजना बालेन जस्तो नेताहरू भइदिएको भए चाहिँ हामी आफ्नै देशमा आउँछु भन्ने उनीहरू कल्पना गर्छन्।
के छ, बालेन साहेबको राम्रै देखिएको छ।
मेरो नाम इन्दिरा सुवाल हो।
यो सधैँ हुनुपर्ने कुरा हो।
हजुर, वातावरण व्यवस्थापन विभागकी प्रमुख सरिता राई पनि हामी यहाँ फिल्डमा देखिरहेका छौँ।
प्रदूषण नियन्त्रण चाहिँ स्थानीय तहको एउटा कार्यक्षेत्रभित्रको कुरो हो। त्यसैको सिलसिलामा हामीले प्रदूषण नियन्त्रण सम्बन्धी अन्य कामहरू पनि गरिरहेका छौँ काठमाडौँ महानगरपालिकाले। त्यसैको एउटा पाटो स्वरूप यो सवारी साधनबाट निस्किने प्रदूषणको चेकजाँच गर्ने कामहरूको चाहिँ हामीले आज चाहिँ यो काम गरेका हौँ। यो हाम्रो नियमित काम हो, यो कुनै अभियान होइन। यसले पनि तपाईँको काठमाडौँको वायु प्रदूषणमा चाहिँ यो सवारी साधनबाट निस्किने धुवाले पनि यो प्रदूषण फैलाउनमा धेरै ठुलो भूमिका खेल्छ।
जरुरी छ। यसले विभिन्न किसिमका घटनाहरू घटाइरहेछ है, मान्छेहरू मरिरहेछन्। यो प्रदूषण मापन गर्न एकदम जरुरी छ।
हजुर।
सत्य तथ्य सार्वजनिक। सत्य तथ्य सार्वजनिक। सत्य तथ्य सार्वजनिक।